नमस्कार दर्शकवृन्द, स्वागत छ मिडिया प्लानका तर्फबाट तयार गरेको कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो, जसले तपाईँ हाम्रो जीवनशैलीसँग प्रत्यक्ष सरोकार राख्दछ। दर्शकवृन्द, कृषि प्रधान देश नेपालका किसानका लागि गुणस्तरीय बिउ बिजन र मल खादको समस्या सधैँ चुलिने गरेको छ। सरकार र निजी क्षेत्रले यसमा उचित ध्यान दिएर उत्पादनको परिणाम र गुणस्तर अभिवृद्धिमा ठूलो बल पुग्न सक्छ। आगामी दिनमा किसानले बिउ बिजन र मल खादका लागि भौतारिनु नपरोस् भन्ने अपेक्षा गरौँ। अब लागौँ आजका हाम्रा कार्यक्रमको विषयवस्तुको प्रस्तुतितिर। दर्शकवृन्द, हामीले कृषि पेसामा लागेर आफू मात्र नभई समुदायलाई नै समृद्ध बनाउन सफल एकजना किसानको कथा पहिलो प्रस्तुति बनाएका छौँ। पहिलो प्रस्तुतिका रूपमा सुरु गरौँ अर्घाखाँचीको सन्धिखर्कका किसान गणेश प्रसाद बन्जाडेको सपनाको संसार रूपी तरकारी खेतीको यो अवस्थाबारे तयार रिपोर्टबाट।
आफूले गरेको जे पेसो गरिन्छ नि त्यसलाई सम्मान साथ आफूले हेरियो भनेदेखि उसले पनि फाइदा दिन्छ। फेरि त्यसलाई आफूले पनि सम्मान गर्नुपर्छ, उसले पनि गर्छ, इज्जत त्यसैमा हुन्छ जसमा आफ्नो निर्वाह चल्छ।
सामान्यतया पढे लेखेका मान्छेको रोजाइ के होला? सरकारी जागिर। तर सबैमा यो लागू नहुन सक्छ। अर्घाखाँचीको सन्धिखर्क निवासी गणेश प्रसाद बन्जाडेका हकमा पनि यो नियमले काम गरेन। कृषि विषयमा स्नातक रहेका बन्जाडेको रोजाइ जागिरभन्दा खेती किसानी नै रह्यो। 2040 सालमा कृषिमा स्नातक गरेका उनले चाहेको भए आकर्षक सरकारी जागिर पाउँथे, तर उनको रुचि आफ्नै खेतबारीमा हात गोडा चलाउनेतिर बढ्यो। 2041 सालदेखि नै उनी जुटे तरकारी खेतीमा।
मैले कृषि विषय लिएर पढेको थिएँ। पढेपछि हाम्रो यहाँ उसले यहाँ आफूले रोजगार नखोज्ने, रोजगारीको लागि विदेश जान पर्ने, त्योभन्दा आफै रोजगारी खोजौँ त भनेर तरकारी खेतीमा लाग्यो। अन्नबालीमा भन्दा तरकारी बालीमा राम्रो फाइदा छ।
2052 सालबाट भने उनले समूह नै बनाएर यो पेसालाई निरन्तरता दिए लक्ष्मी तरकारी कृषक समूह स्थापना गरेर।
52 सालदेखि लक्ष्मी तरकारी उत्पादन कृषक समूह भनेर गठन गरेका थियौँ। त्यही अनुसार त्यही समूहभित्र गएर काम गरेका छौँ। हिउँदे बर्खे तरकारीहरू गर्छन्, जम्मै जात त धेरैहरू छन्, सिजन बेसिजन सबै तरकारी खेती गर्ने गरेका छौँ। 12 महिना हाम्रो खेती तरकारीमै खेती गर्छौँ।
मुख्य रूपमा बर्खामा कुन, हिउँदमा कुन?
बर्खामा लहरी तरकारीमा काँक्रो, फर्सी, लौका, चिचिन्डा, घिरौँला, तोराई, करेला, भान्टा, भिन्डी, खुर्सानी, अनि पछि सागहरूका विभिन्न भेराइटीहरू छन्, कुरिलो, अनि पछि धनियाँ यिनी गर्छौँ। हिउँदमा पनि काउली, बन्दा, साग, मुला, टमाटर लगभग 12 महिना हामीले उत्पादन गर्ने गरेका छौँ।
तरकारीमा भारतीय उत्पादनको दबदबा भएका त्यो बेला उनले आफै ठूलै जोखिम उठाए। उनको प्रयास खेर गएन। नभन्दै तरकारी खेती राम्रै गरी फस्टायो उनको खेतबारीमा। अहिले स्थानीय बजारमा मागको झन्डै 1/4 भाग त लक्ष्मी तरकारी कृषक समूहले नै धानिरहेको छ। उनको यो समूहले गरेको तरकारी खेतीको प्रत्यक्ष अवलोकन गर्ने काम बन्जाडेको हो।
इन्डियातिर तरकारीहरू आउने बजार ठुलो माग छ भन्ने भएर हामीले गठन गऱ्यौँ र त यहाँको उसलाई पैसालाई बाहिर जान नदिउँ भनेर यहाँ उत्पादन गर्न थालेका हौँ। अहिले यस हाम्रो समूहले लगभग बजारको मागको 25% जति पुरा गरेको छ।
आहा, कति आकर्षक तरकारी!
मनै लोभ्याउने यो भान्टा विषादी रहित हो।
यो भान्डालाई माघमा ब्याड राखेर चैतमा सारेको, यो उत्पादन वैशाखदेखि उत्पादन लिन सुरु गरेको। यो एक रोपनीमा लगाएको छु। यो उन्नत जातको भान्डा हो। भान्डा रोपनीमा 25 देखि 30 क्विन्टलसम्म फल्छ, राम्रो व्यवस्था मिलाउन सक्यो भने।
यसको बजार भाउ चाहिँ कस्तो छ?
बजार भाउ अहिले राम्रो छ, प्रति केजी 40 छ, अब घट्छ पछि, अहिले राम्रो छ।
स्थानीय किसानले पालेका गाई भैँसीको मूत्रबाटै तरकारीमा लाग्ने कीट नाश गरिन्छ।
कुन प्रकारको खेती गर्नुभएको छ? प्राङ्गारिक गर्नुभएको छ कि
यहाँ पूर्ण प्राङ्गारिक होइन, विषादी रहित छ हाम्रो। हामीले गाई भैँसीको पिसाबलाई पुरापुर प्रयोग गरेका छौँ, बाहिर जान्दैनौँ। जमिन मुनि ट्याङ्की छन्, ट्याङ्कीबाट जम्मा गरेर बाहिर बिरुवाको फेदमा हालिदिने, अनि पछि उसमा पातमा पनि छर्किने गर्छौँ। अब यिनी बिरुवाहरूमा बोडो मिक्सचर बनाएर छर्ने, अनि पछि रोगको लागि, भाइरस रोगको लागि गाईको दुध 2-3 दिन 4 दिन बिराउँदै छर्दै गर्छौँ गाईको दुध। पिसाब पनि हप्ता 10 दिन हप्ता 10 दिनको फेदमा राखिदिने गरेका छौँ।
यो काँक्रो कति सप्रेको, बोडी पनि कति लोभ लाग्दो। यस्तो दृश्य देखेपछि भन्न करै लाग्छ, गर्दा के हुँदैन र। यो व्यवसायमा बन्जाडेको 3 पुस्ता नै सक्रिय छ। बुढी आमादेखि श्रीमती छोरी बुहारी पनि यसै समूहमा आबद्ध भई तरकारी उब्जाउँछन्।
अब पहिला त आमाले जोगाउनु सुरुदेखि आमाले सहयोग गरिराख्नु भएको थियो, अहिले आमाले उमेर गऱ्यो, अनि पछि श्रीमती भई छोरा बुहारीहरू सबै हामी यसैमा छौँ। यसैलाई नै रोजगार सम्झेर आफ्नो पेसा सम्झेर अहिलेसम्म गर्ने गरेका छौँ।
हरिया तरकारीका साथै च्याउ उत्पादन पनि राम्रै छ।
च्याउ खेती पनि गर्छु। च्याउ खेती लगभग धेरै 2-3 महिना बाहेक पछि च्याउ हुन्छ। साउन र भदौमा मात्रै च्याउ नहुने, पछि 12 महिना च्याउ निस्किन्छ।
कुन कुन च्याउ खेती गर्नु?
सीताके च्याउ छ, गोब्रे च्याउ छ, अनि पछि पराले च्याउ छ, तिन जातको।
बजारको त कुनै समस्या भएन, जति उब्जे पनि खेर जाँदैन। समूह आफैले हप्ताको 2 दिन हाट बजार लगाउँछ। तरकारी किन्न स्थानीय व्यापारी र उपभोक्ता र छिमेकी जिल्लाबाट पनि ग्राहक ओहिरिन्छन्।
बजारीकरणलाई हामी बजार हामीले नै एउटा हाट बजार चलाएका छौँ। हाम्रो लुम्बिनी सामाजिक विकास संस्था हाट बजार भनेर सन्धिखर्कमा त्यसैबाट चलाएका छौँ। अहिले दुई हप्ताको दुईपल्ट गर्छ, शुक्रबार र मङ्गलबार सञ्चालन गरेका छौँ। जिल्ला बाहिर गुल्मी जान्छ, अनि पछि बुटवल जान्छ, कपिलवस्तु जान्छ। बर्खामा कपिलवस्तु गुल्मी जान्छ।
समूहको आम्दानी वर्षेनी करिब 20 लाख रुपियाँ छ।
मासिक अलि अप्ठ्यारो हुन्छ, किनभने कुनै महिनामा आम्दानी चाहिँ नहुने पनि हुन्छ, कुनै बेलामा त लगानी मात्रै भइराखेको हुन्छ, कुनै महिनामा आम्दानी मात्रै हुन्छ, लगानी नभएको बेला हुन्छ। त्यसो भएर कुनै महिनामा बेसरी बढी आम्दानी हुने, कुनै महिनामा कम हुने हुन्छ।
वार्षिक रूपमा के छ त्यो केही निकाल्नु भएको छ?
वार्षिक रूपमा खर्च कटाएर 18-20 लाख जति बचाउँछु। सब उसमा गर्दा दुध, तरकारी, च्याउ सबमा गर्दा।
कुल 40 रोपनीको प्लटमा गरिएको तरकारी खेती साँच्चै मनमोहक छ।
हाम्रो यहाँ यो प्लट हाम्रो 40 रोपनीको प्लट छ। 40 रोपनीको प्लटमा हामीले तरकारी खेती गरेका छौँ, कोही बिउ उत्पादन र कोही ताजा तरकारीको लागि। ठाउँ त धेरै ठाउँमा छ, यो प्लट मात्रै 40 रोपनीको छ।
अहिले किसानका लागि उन्नत बिउ कार्यक्रम थपिएको छ। यस अन्तर्गत मालेपाटन 1 बोडी र सिमीको गुणस्तरीय बिउ उत्पादन सुरु भएको छ।
केयुबिके अन्तर्गत बिउ उत्पादनबाट थालेका छौँ। 24 रोपनीमा बढी, 24 रोपनीमा सिमी लगाएका छौँ। अहिले यो मालेपाटन नार्कले हामीलाई ल्याएर यहाँ विभिन्न जातका यिनी सिमी बोडीहरूका जात सेलेक्सन गरेको थियो। तिनीमध्येमा हामीलाई मन परेका चौमासे सिमी र मालेपाटन 1 भन्ने बोडीको राम्रो उत्पादन, रोग कम लाग्ने भएको हुनाले हामीले यिनी रोजेर अहिले बिउ उत्पादनतिर लागेका छौँ।
त्यो मालेपाटन एक
के को लागि लगाउनु भयो?
बिउको लागि। बिउबाट अब धेरै पैसा पर्छ। अब फाल्टु बेच्नेभन्दा बिउ उत्पादन गरेर बेच्दाखेरि फाइदा हुन्छ, धेरै पैसा हुन्छ।
अब तपाईँको यहाँ हामी अहिले यो हाम्रो लक्ष्मी तरकारी उत्पादन होइन, उत्पादन कृषि समूहबाट अहिले करिब 2 रोपनीमा यो मालेपाटन बढी भन्ने लगाएका छौँ।
2070 सालदेखि सुरु बिउ उत्पादन कार्यक्रमले समूहको काम र आम्दानी दुवैमा थप वृद्धि हुन गई बिउको परनिर्भरतामा पनि गिरावट आउने सम्भावना रहेको छ। बन्जाडे जस्ता अरू पनि किसान जन्माउन सके यो मुलुकले कृषि प्रधान देशको परिचय नयाँ उचाइमा पक्कै पुर्याउने थिए। दर्शकवृन्द, हामी तुरन्तै अर्को रिपोर्ट लिएर आउँदैछौँ, कतै नजानुहोला, तर छोटो विश्रामपछि। भौगोलिक बनोट र मौसम अनुसार नेपाली माटोमा खाद्यान्न बाली उत्पादन गरेर किसानहरूले कृषि क्षेत्रलाई विस्तार गरिरहेका छन्। अहिले खाद्यान्न र बिउ बिजन उत्पादनमा पनि किसानहरू त्यत्तिकै सक्रिय देखिन्छन्। यिनी हुन् दुर्गा ग्यावाली। विगत 41 वर्षदेखि कृषि पेसामा आबद्ध रहँदै आएकी दुर्गा ग्यावाली गुल्मी जिल्लाको थानापति गाविस पानीटङ्कीकी निवासी हुन्। कृषि अन्तर्गत यिनको मुख्य पेसा मकै र तरकारी उत्पादन हो। ग्यावाली स्थानीय पानीटङ्की जैविक बहुउद्देश्यीय कृषि समूहमा आबद्ध छिन् र हाल यस समूहको सचिव पदमा कार्यरत छिन्।
जैविक बहुउद्देश्य कृषक समूह 2065 साल मङ्सिर 28 गते चाहिँ हामीले जिल्ला कृषि विकास कार्यालयमा दर्ता गऱ्यौँ र हामीले पहिला सुरुमा ताजा तरकारीबाट सुरु गऱ्यौँ। जैविक तरकारी उत्पादन गर्ने र आफूहरूले घरमा खाने र बढी भएकोलाई चाहिँ बजारमा बिक्री गर्ने भन्ने उद्देश्यले यो समूहले रासायनिकलाई न्यूनीकरण गर्दै प्राङ्गारिकलाई बढावा दिँदै लैजाने एउटा लक्ष्य राख्यो।
यिनको कृषि समूह विगत एक वर्षदेखि नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गतको किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमसँग सहकार्य गरी बिउ बिजन उत्पादन गरी किसानको जीवनस्तर माथि उठाउने उद्देश्यका साथ थानापति सिंचाई तथा बिउ उत्पादन उपआयोजना सञ्चालन गर्दै आइरहेको छ। यसमा मकै र बोडीको बिउ उत्पादन रहेको छ।
बिउ भनेको एउटा महत्त्वपूर्ण चिज हो। बिउ नभइकन कुनै चिजको पनि उत्पादन हुन सक्दैन। त्यसकारण हामीले बिउलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर अनि त्यो बिउकै क्रममा हामी गएका थियौँ। केबीके कार्यक्रम यसरी हाम्रो गुल्मीमा पनि चाहिँ सुरु भएको रहेछ। उसले बिउ बिजनको लागि काम गर्दो रहेछ। त्यसकारण हामी पनि यो प्रपोजल राख्ने तयारी गरौँ भनेर समूहमा सबै हामी किसान सबै चाहिँ त्यसमा हुन्छ भनेर मन्जुर भयो र अनि हामीले प्रपोजल बनाउने तयारीमा लाग्यौँ। समूहले निर्णय गर्यो, प्रपोजल चाहिँ राख्यौँ र प्रपोजल पनि पास भयो। हामीले मकै मात्रै नभएर मकै अनि त्यसका साथसाथै मालेपाटन 1 भन्ने बोडी अनि केराउ, सिक्किम लोकल केराउ र चौमासे सिमी भनेर हामीले 3 थरीका कोसे बाली पनि राखेका थियौँ। कोसे बालीको निम्ति पानीको आवश्यकता पर्ने हुनाले अनि पहिला सुरुमा 5वटा ट्याङ्की भनेर प्रस्ताव बनारमा तयार गरेका थियौँ। त्यो सम्झौतामा अब 5वटा ट्याङ्की पनि पास भयो।
यस समूहका धेरै किसानहरूमध्ये दुर्गा ज्ञवालीले पनि यस वर्ष कुल 6 रोपनी बारीमा मकै र बोडीको बिउ उत्पादन गर्ने उद्देश्यका साथ खेती गरेकी छिन्।
गत वर्ष जुन अहिले हामीले 71को चाहिँ बिउ बिक्री गरियो, 6 रोपनीमा मैले 3 क्विन्टल 50 केजी पहिले बिक्री गरेँ बिउ। अनि चाहिँ मैले अरू 3.5 क्विन्टल चाहिँ मेरो मैले खाइनमा राखेँ। बोडी भनेको चाहिँ बिउको लागि मालेपाटन एक बोडी जुन बिचमा खाली ठाउँ छ त्यो भागमा मात्र लगाइदिने गर्छु हामीले। अहिले यसपालि मैले 15 केजी चाहिँ बेचेँ। 500 रुपियाँका हिसाबले 15 केजीको पनि लगाएर 7,500 अब त्यही आइसक्यो। त्यसरी हाम्रो आय आर्जन चाहिँ बढेको छ र व्यवस्थित तरिकाबाट मकै लगाएपछि बिचमा रहेको ठाउँमा हामीले तरकारी खेती गरेका छौँ, तरकारी बिक्री गरेका छौँ।
लामो समयदेखि कृषि पेसामै आबद्ध रहेकी ज्ञवाली सिँचाइ तथा बिउ उत्पादन उपआयोजना सञ्चालन गरेपछि धेरै ज्ञान प्राप्त भएको बताउँछिन्।
यसरी हामी बिउलाई व्यवस्थित ढङ्गबाट लैसकेपछि उता आफूमा सिप भयो, बिउको लागि भनेर तालिम पाइयो होइन, केबिकेबाट तालिम पाइयो होइन, क्षेत्रीय कृषिबाट पनि केही तालिम पाएका थियौँ भने हामीलाई थप भयो नि, पुनर्ताजगी भइसक्यो नि। त्यसकारण उता आफूमा ज्ञान भयो। बिउ जस्तो चिज हामी आफै निर्माण गर्न सक्ने एउटा क्षमतावान पनि किसान नै हो भन्ने हामीलाई त्यस्तो एउटा के गौरव लागेको छ।
उनका अनुसार किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम लागू भएपछि उत्पादनका साथै आर्थिक उपार्जनमा पनि सकारात्मक परिवर्तन ल्याउन मद्दत पुगेको बताउँछिन्।
तर हामी यसरी व्यवस्थित तरिकाबाट बिउ उत्पादन भनेर जब गर्न थाल्यौँ, हामीले लाइनमा मकै लगाउन थाल्यौँ। लाइनमा मकै लगाउने अनि बोडीहरू नछर्ने। बोडी भनेको चाहिँ बिउको लागि मालेपाटन एक बोडी जुन बिचमा खाली ठाउँ छ त्यो भागमा मात्र लगाइदिने गर्छौँ हामीले। आर्थिक अवस्था राम्रै छ र जुन बिचको भागमा हामीले अब त्यो बोडी लगाइदिएपछि बोडी हामीले 500 रुपियाँ केजीमा बिक्री गरेको अवस्था छ। त्यसरी हाम्रो आय आर्जन चाहिँ बढेको छ र व्यवस्थित तरिकाबाट मकै लगाएपछि बिचमा रहेको ठाउँमा हामीले तरकारी खेती गरेका छौँ, तरकारी बिक्री गरेका छौँ। यही कुरालाई हामीले गरिरहेकै हो, तर अलिकति परिमार्जन मात्रै गरे होइन, अलिकति प्राविधिक ज्ञान त भयो नि। प्राविधिक ज्ञान भइसके पछाडि रे बाटो त त्यहाँ पुग्ने त हो, तर चाहिँ यसरी जाँदाखेरि राम्रो हुँदो रहेछ भन्ने कुराहरूको हामीलाई चाहिँ ज्ञान भएको छ।
आदरणीय दर्शकवृन्द, उन्नत बिउ उत्पादन नै पर्याप्त उत्पादनको आधार भएको हुँदा किसानहरू गुणस्तरीय बिउ उत्पादनतर्फ आकर्षित भएका हुन्। आदरणीय दर्शकवृन्द, गुणस्तरीय बिउ भएन भने कृषकहरूले जतिसुकै मेहनत गरे पनि उत्पादनमा चित्त बुझ्दो परिणाम प्राप्त गर्न सक्दैनन्। उन्नत बिउ उत्पादन नै पर्याप्त उत्पादनको आधार भएको हुँदा किसानहरू यसतर्फ आकर्षित भएका छन्। व्यक्तिगत रूपमा गरिने खाद्यान्न तथा तरकारी उत्पादनलाई थोरै व्यवस्थित गर्न स्थानीय किसान 2062बाट थोरै जुर्मुराए। व्यावसायिक रूपमा खेती गर्न स्थानीयले नवदुर्गा बहुबचत कृषि समूह बनाए। यो संस्था मार्फत किसानले राम्रो आम्दानी गर्न थालेपछि 2067मा यसलाई सहकारीमा परिणत गरी गोलबद्ध भए।
छिमेकी गाउँ समेतका किसानलाई समेटेर स्थापित नवदुर्गा बहुबचत सहकारी संस्थामा हाल करिब 700 किसान समेटिएका छन्। 2071 सालमा यो सहकारी संस्थाले किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमसँग सम्झौता गरेपछि किसानको आकर्षण केवल गुणस्तरीय बिउ उत्पादनमा मात्र खिचिएको छ। कृषि प्रयोजनमा मात्र सक्रिय यो सहकारीले गत साल उन्नत बिउ उत्पादनमा जोड दिए पनि सोचे अनुरूपको सफलता पाउन सकेन। तैपनि किसानले उत्पादित बिउबाट राम्रो मूल्य पाएकाले आकर्षण भने बढेको छ। यो वर्षदेखि त किसानले गुणस्तरीय मकैको बिउ उत्पादनमा बढी ध्यान दिएका छन्। सहकारीले पनि बिना धितो किसानलाई 30,000 रुपियाँसम्म ऋण दिने गर्दछ। यो कार्यक्रम सञ्चालनमा आएपछि झण्डै 15 लाख रुपियाँको उपआयोजना सुरु भएको छ। जस अन्तर्गत किसानले आगामी वर्षदेखि 52 रोपनी जग्गामा उन्नत बिउ उत्पादन गर्नेछन्। यो भेगमा मकैको राम्रो जातको उत्पादन हुने भए पनि किसानले सिमी, केराउ, चौमासे सिक्किमे तरकारीको बिउ पनि उत्पादन गर्ने गर्दछ। यो वर्ष 25 टन उन्नत बिउ उत्पादनको लक्ष्य निर्धारण गरिएको छ। खाद्यान्नभन्दा उन्नत बिउ उत्पादनमा किसानलाई बढी मुनाफा हुन थालेपछि सबैको चासो यसैमा बढेको हो। पहिला पहिला किसानले आफ्नो उत्पादन बेच्न मुस्किल हुने गरेकोमा अहिले त बारीमै आएर उत्पादन लैजानेको लर्को लाग्ने गर्छ। यसले किसानमा थप उत्साह बढाएको छ। यो कार्यक्रम सञ्चालनमा आएपछि सहकारीले समूह नै बनाएर किसानलाई बिउ उत्पादनमा सहभागी गराएको छ। बजारको कुनै समस्या नभएपछि किसान ढुक्क भएर बिउ उत्पादनमा होमिएका छन्। समूहको संरचना पनि समावेशी चरित्रको छ। महिला, जनजाति र दलितको उपस्थिति गजब छ।
भएभरिकोमा जस्तो पुरुषहरू सबै विदेशतिर जाने हुँदाखेरि धेरैजसो उहाँहरू के छ भने महिलाहरूकोमै धेरै ऊ छ के, महिलाहरू नि धेरै चाहिँ महिलाहरू हुनुहुन्छ, थोरै मात्रै पुरुषहरू हुनुहुन्छ। सहभागिता धेरै महिलाहरूको मात्रै छ। यहाँ पुरुषहरू त एकदम कमै हुनुहुन्छ, दलितहरू पनि हुनुहुन्छ, जनजातिहरू पनि भएको ठाउँ जनजातिहरू पनि सबैको समान व्यवहार छ। यो कोही उपल्लो जात तल्लो जात यस्तो भन्ने छैन।
किसानले उत्पादन गरेको बिउको राम्रो ग्रेडिङ गरेर मात्र लोगो अङ्कित प्याकेट तयार गरी बजार पठाइन्छ।
बोराहरूमा हाम्रो आफ्नै लोगो राखेका छौँ अनि च्याकहरू आफ्नै बनाएका छौँ। आँगनमा सुकाउनु चाहिँ यस्तो छतमा ल्याएर सुकाइसकेपछि छाइँ छाइँ बन्ने भएपछि उहाँले चाहिँ सुपर ग्रिन ब्यागमा राख्नुहुन्छ र त्यसपछि हामीले बजार पठाउने बेलामा त्यो बिउलाई लैसकेपछि त्यो मिक्सरमा उसको त्यो बिउ ग्रेडिङ मिक्सर गर्ने छ, त्यसमा राखेपछि हामीले त्यहाँ लगेर त्यो विषादी हालेर बेबिस्टिन विषादी हालेर त्यसलाई उपचार गरिसकेपछि बल्ल लेबिल लगाएर पठाउँछ।
2074सम्म चालु रहने यो उपायोजना सुरु भए यता किसानको खेती गर्ने प्रक्रिया र प्रविधि नै फेरिएको छ।
गुणस्तरीय बिउ उत्पादन भनेर तालिम गरायौँ। तालिम गराउँदाखेरि के देखियो भने चाहिँ गुणस्तरीय बिउ उत्पादन गर्दाखेरि अनि लाइनमा लगाउँदाखेरि जस्तो एक रोपनीमा 1600 बोट लाग्थ्यो भने यो सिस्टमले लगाउँदाखेरि 2400 बोट लाग्ने ती कुराहरू प्रविधिहरूका कुराहरू आउँदाखेरि अहिले धेरै उत्पादन भएको छ।
परम्परागत खेती गर्दा जस्तो दुःख गर्न नपर्ने बिउ उत्पादनले सबै कुरा सजिलो बनाइदिएको छ।
कार्यक्रम सुरु भएपछि आएको परिवर्तनलाई सहकारीका एकजना व्यवस्थापक राधा सुवेदीले यसरी व्याख्या गरिन्।
पहिला हामीले तरकारी खेती गरेका थियौँ। बिउ बिजन भन्ने हामीलाई थाहा नै थिएन। यो उपायोजना सञ्चालन भएपछि बिउ बिजनमा किसान सन्तोषजनक र सजिलो खेती भएको हुँदा आर्थिकमा वृद्धि हुने भएको हुँदा उहाँहरू हौसला हुनुहुन्छ।
यस्तै किसानले अनुभव गरेको परिवर्तनलाई यसरी सम्झिन्छन् मानकुमारी बस्नेत।
पोहोर त्यति राम्रो भएन भन्नाले मैले दिन पाइनँ। अहिले पोहोरको भन्दा अलि डबल दिने भन्ने छ। बिउ उत्पादन गरेर डबल हामीले के उत्पादन चाहिँ बिउ चाहिँ उपलब्ध गराउने भन्ने लक्ष्यमा हामीले अब पहिला 16 जनाले गरेको थियो भने अहिले 50 जना छौँ। तिनमध्येमा अब सबैले बिउ उत्पादन गर्ने भन्ने लक्ष्यमा अब सबैले लगाइएछ, राम्ररी भएछ आशो।
कार्यक्रमले किसानलाई बेला बेला दिने तालिम प्रभावकारी भएको अनुभव छ गीता नेपालीलाई।
अहिले चाहिँ केयुपीके यो कार्यक्रम आइसकेपछि सजिलो पनि भइरहेछ, किनकि उहाँहरूले भन्नुभएको छ हामीलाई अब तालिम पनि पाइयो हामीले र बिउहरू हामीलाई बिउहरू पहिला अब हामीले बिउहरूको हामीलाई केही थाहा थिएन है, अहिले बिउ उत्पादन गर्ने तरिकाहरू थाहा भयो, उहाँहरूले सबैले हामीले थाहा पाइयो भन्नुभएको छ र अहिले सजिलो भएको छ। त्यसरी अझै तालिमहरू पनि पाउने आशा गर्नुभएको छ।
किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत यहाँ खाद्यान्न तथा तरकारीको बिउ उत्पादन गरी आम्दानी बढाउने मुख्य लक्ष्य निर्धारण गरिएको हो।
पुस माघ मसान्तसम्म हामीले अघिल्लो वर्षको बिउ टार्गेट गरेपछि हाम्रो केबीको कार्यक्रमको जो टार्गेट हुन्छ त्यो सब समापन हुन्छ। हामी बिउ चाहिँ लगाउने, लगातार लगाउने सोच छ। जो कि हामीले बजारमा बजार छ भन्ने सुनिश्चित छ भने त हामीले पैसा पार्न कमाउनुको लागि त हामीले गर्नु पर्यो नि।
दर्शकवृन्द, हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउनेछौँ। नमस्कार।